एयरपोर्टमा चाहिँ झरेर हामीलाई कुट्दैछन्। यो अब मैले चाहिँ आज एउटा भ्लग चाहिँ निर्माण गरेँ हैन। अब हामी चाहिँ साथीहरूलाई चाहिँ लिन हामी एयरपोर्ट जानेछौँ। पछाडि चाहिँ राजन सर बस्नु भएको छ, खै कता जानुभयो? यहाँको चाहिँ हामीले चाहिँ बोल्ट भन्ने चाहिँ बुकिङ गऱ्यौँ। यो बोल्ट बुकिङ हो। यो बोल्ट बुकिङ गरेपछि चाहिँ यहाँबाट जान मिल्छ। यो बाटो चाहिँ हामी अस्ति पनि हिँडेको थियौँ यो बाटो। अनि यो बाटो चाहिँ एउटा यहाँ म्युजियम पार्क, राम्रो पार्क छ। आज मैले उहाँहरूलाई चाहिँ त्यो पार्कमा चाहिँ चक्क मनमै लाएर घुमाउँछु। राजन सर, तपाईँ बिरामी हुनुभयो कि जस्तो लाग्यो अलि? त्यही त, बिहान पनि अलि बढी नै खोक्नु भएको थियो, औषधि ल्याइदिएन लाग्यो रे। ठिक छ त, कोही बात छैन, ठिक भइन्छ। अनि यहाँ त्यही त यहाँ बोडेमानको अगाडि के हो त्यस्तो देखिँदो रहेछ। उहाँहरूले राम्रो गीत बजाउनु भयो, यो गीत त बजाउनु भयो, तर अहिले कपिराइट हान्ने हो कि भन्ने पनि टेन्सन हुन्छ नि त मान्छेलाई। यहाँबाट चाहिँ यस्तो रहेछ। अब हामी जाने यता रहेछ भनेपछि यताबाट उता हो कि उताबाट यता हो त थाहा भएन। तर मजा छ नि है ठाउँ त, एकदमै रमाइलो छ यो ठाउँ चाहिँ। अब यो हेर्नु न यस्तो राम्रो। अब उहाँले गीत पनि बजाउनु भएको छ। यो भिडियो चाहिँ मैले चाहिँ खिच्दै गर्दाखेरि गीतको मस्त मजा पनि छ। अब भिडियो हेर्नु त कति राम्रो छ। यहाँको घरहरू पनि दामी दामी हुने क्या फेरि होइन। अनि त्यो कारणले गर्दाखेरि यो चाहिँ बस सेवा हो, तर यो बस सेवामा चाहिँ हामी चढेका छैनौँ। के छ कस्तो छ अवस्था। यस अनि यहाँ नयाँ घरहरू निर्माण हुँदैछ। चर्को बोल्न हुन्थ्यो, फेरि खासै चर्को बोल्न पनि झ्याउ लाग्छ। अब युरोपतिर भएर होला, नेपालतिर इन्डियातिर पो चर्को चर्को गीत बजाउने, चर्को चर्को चाहिँ कुरा गर्ने हुन्छ। यहाँ त टक्क साइलेन्ट रूपमा चाहिँ कुराकानी हुन्छ, साइलेन्ट रूपमा चाहिँ।
गाइजहरू
हजुर, आहा, यो हामी यो यस्तो सुरुङभित्र आयौँ। ओहो, यस क्या दामी। ओहो, अगाडिको टक्क घर पनि यो यस्तो छ।
हामी एयरपोर्ट जाने।
अब रमाइलो छ नि त। अब यो रमाइलो त हामी त यो जीवनमा सायद यस्तो अनुभव थोरै मात्र मान्छेहरूले गर्न पाउँछन्। यस्तो अनुभवहरू थोरै मान्छेहरूको भागमा परेको हुन्छ। मलाई चाहिँ त्यो अचम्म लाग्छ त नि, मलाई यो भाग चाहिँ यो भाग्यमानी हो कि म कस्तो मानी हो। र कहिलेकाहीँ आफूलाई चाहिँ सोच्दाखेरि म अचम्मित छक्क तिन छक्कै पनि पर्छु। र मैले चाहिँ यसरी चाहिँ धेरै मान्छेलाई चाहिँ संसारभर चाहिँ घुमाउँछु होला पनि भनेर चाहिँ मैले कल्पना गरेको छु। फेरि कल्पना गरेपछि कहीँ न कहीँ त कल्पना चाहिँ पुरा पनि हुँदो रहेछ क्या फेरि। अब दुःख कष्ट भन्ने कुरा त मान्छे जन्मिँदै दुःख गर्नुपर्छ। दुःखलाई त हामीले चाहिँ परै राखौँ न, दुःख नभइकन त हाम्रो त जीवनै चल्दैन। तसर्थ त्यो दुःखमा पनि इन्जोय लिन पाउने त भाग्यमानी नै हो नि त। दुःखमा पीडा भएर डिप्रेसन भएर मर्नु झुन्डिनु को अभागी हो होइन। त्यो कारणले गर्दाखेरि अब यो अब घर पनि के हो यस्तै हेर्नु त, यो घर हो कि बङ्गला हो कि के हो, अब यस्तो छ। अब के बनाएका मान्छेको नि असीमित इच्छाहरू हुन्छ नि त। अब यी यहाँ यस्तो घर किन बनाउनु परेको भन्दाखेरि यो मान्छेको असीमित इच्छा हो। मान्छेको दिमागले के टिप्छ, कस्तो कन्सेप्ट सोध्छ भन्ने कुरा हो नि त। अब हाम्रोतिर अब ढुङ्गा माटोको घर बनाउन पनि गाह्रो छ होइन। अब यहाँ अब यो खालको चाहिँ अब हाउसिङ निर्माण भइराखेको छ। अब त्यो त अब मान्छेको अब मानसिकताले नै सबै कुरा चाहिँ विचारले नै प्रभावित पार्ने हो भनेर पनि मैले त अनुरोध त गरिराखेकै छु। हाम्रो विचारले जे जे कुराहरू चाहिँ समेट्छ त्यही कुराहरू नै अगाडि बढ्ने हो भनेर चाहिँ मैले अनुरोध गरेँ। र हामी चाहिँ अहिले जाँदैछौँ भने हाम्रो चाहिँ नेपालबाट दुईजना अतिथिहरूलाई चाहिँ हामी चाहिँ स्वागत गर्न जाँदैछौँ होइन। अनि अब हामी एकैछिनमा पुग्छौँ पनि, पुगेपछि हामी टक्क रिसिभ गरेर फेरि फर्किएर आउँछौँ। अब देख्नु भएकै छ तपाईँले भिडियो त यहाँ होइन। अब यो भिडियो हेर्दाखेरि तपाईँलाई रमाइलो पनि होला, झ्याउ पनि लाग्ला, कसैले स्किप पनि गर्नुहोला, तर स्किप नगर्नुहोला, किनभने तपाईँले हेर्दाखेरि यो ठाउँहरू हेर्दाखेरि तपाईँलाई आनन्द आउँछ नि त। अनि सेभ पनि गर्नुहोला। अनि यो के हो फेरि, यो अब के बनाएका हुन् यो चाहिँ, अब त्यो त मलाई खासै जानकारी त हुँदैन यहाँ के छ कसो छ भन्ने कुरा, तर पनि मैले खिचेँ होइन। खिच्दै गर्दाखेरि यहाँ चाहिँ अब यो अगाडिको चाहिँ यो पुल, अब हाम्रो देशमा नदी हुन्छ, पुल हुँदैन। यहाँ अब गाडीलाई पुल बनाउन परेको छ। हाम्रो अब ट्रेन चाहिन्छ, अब हाम्रो नेपालमा चाहिँ अब ट्रेनमा चाहिँ हिँड्नुपर्छ। यहाँ अब जमिनमाथि अब पुलै पुल छ, हेर्नुहोस् त। अब त्यो सायद स्टेडियम हो कि अब के हो, केडिएम हो। अब त्यो हुनाले अब हाम्रो देशमा योभन्दा राम्रो चिजहरू बनाउन सकिन्थ्यो होला, तर के गर्ने अब नेताहरूको दिमागमा त यत्तिको ज्ञान त छैन। फेरि तपाईँहरूले आफ्नो छेउछाउका नेताहरूलाई पनि देख्नु भएकै छ, टाढाको ठुलो नेताको कुरा नगरौँ होइन। अब त्यो भएर अब यहाँ चाहिँ गार्डन रहेछ, पार्कहरू होइन, टक्क आनन्दले आफ्नो स्पिडमा हिँडिरहेछन्, मान्छेहरू चाहिँ व्यस्त छन्। औ त्यहाँ एकजना चाहिँ दिदीले चाहिँ त्यो डोमेस्टिक वर्कर होला त्यो दिदी सायद, पानी लगाउँदैछन् होइन। अब यहाँ 90को स्पिड चाहिँ चल्न पाइन्छ यहाँ, हेर्नुहोस् टक्क आफ्नो स्पिडमा होइन, कसैले केही गर्ने होइन, टक्क डिस्टेन्स मेन्टेन गरेको। हेर्नुहोस् हाम्रोमा भएको भए ट्याटा र टुटु ट्याटा र टुटु हुन्थ्यो होला, तर यहाँ छैन, आफ्नो स्पिडमा आफ्नो मेन्टेनमा हिँड्ने हो होइन। त्यो भनेको त जनता पनि त सचेत हुन पऱ्यो नि त। जनता सचेत भएपछि यी कुराहरू लागु हुने हुन्। त्यही भएर हाम्रो देशमा नेता र जनताको तालमेल नमिलेको कारण चाहिँ धेरै कुराहरू, विकासको कुरा त भौतिक संरचनाको कुरा त अब फरक पाटो हो, तर सिस्टम बसाल्नका निम्ति जनताहरू पनि आज्ञाकारी हुनुपर्छ, नेताहरूले पनि राम्रोसँग चाहिँ त्यसलाई पोलिसीमा चाहिँ लानुपर्छ। त्यो कुरो देखियो हामी यहाँसम्म आउँदै गर्दा। अब यो त भर्खरै विकास हुँदै गरेको देशमा यो खालको सिस्टम छ भने हामी त एकदमै विकसित देशहरूमा जाँदा त हामीले त धेरै कुरा अनुभव गर्न पाउँछौँ। त्यो भएर मैले चाहिँ अब हाम्रो साथीहरूलाई पनि भनेको छु, नेपालमा गएर चाहिँ हामीले अब एउटा चाहिँ ठुलो महाअभियान गर्नुपर्छ। त्यो अभियानले चाहिँ देशलाई चाहिँ सुन्दर नेपाल निर्माणमा चाहिँ एकदमै टेवा पुर्याउनेछ। भाषण त हामीलाई खासै गर्न मन लाग्दैन, तर पनि म यो भाषण गरेको त होइन नि, फेरि मैले तपाईँहरूसँग भलाकुसारी गरेको, भाषण गर्न मन लाग्दैन, यो बोल्या बोलै छ भन्नु होला, भलाकुसारी गरेको मैले होइन। त्यो भएर अब यो चाहिँ यो टर्किस एयरलाइन चाहिँ यहाँ चाहिँ रहेछ। अब कहिलेकाहीँ हामी टर्की जानु पऱ्यो भने चाहिँ यहाँ आएर चाहिँ डाइरेक्ट टिकट काट्दा पनि भयो होइन त साथीहरू। अब ठिक छ, केही छैन। अब चाहिँ हामी एकैछिनमा चाहिँ एयरपोर्ट पुग्छौँ। अहिलेलाई चाहिँ मैले भिडियो क्लोज गरेँ है त। र यहाँ चाहिँ हामी चाहिँ यो के भन्छ बोल्टबाट चाहिँ हामी यो बुकिङ गरेर चाहिँ अर्कोमा हो सर, अर्को बुकिङ गरेर हामी फर्किन्छौँ।
फर्किने यसमै हो कि अर्कोमा?
अब त्यस कारणले गर्दा ठिक छ। अब हामी आयौँ। अब यहाँ आइपुग्दाखेरि अब साथीहरू चाहिँ कहाँ हुनुहुन्छ भने सायद त्यतै हुनुहुन्छ होला। यो पोखराको जस्तो एयरपोर्ट पनि देख्नुभयो नि त होइन त। अब तर पोखराको भन्दा नि अलि फरकै खालको छ। अब साथीले अब घुमाएर त्यहाँ पुऱ्याउँछ होला सायद हामीलाई। अनि त्यहाँ भेटियो भने अब यहाँ चाहिँ हामी टक्क आइयो नि त। ए अब यहाँ अब यता चाहिँ उसले रोकेपछि टक्क हामी अब खोज्दै जान्छौँ। ओके भिजा ल ओके 460, 4.60,
60।
4.60 मन्नत। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। Okay thank you so much drive. Okay आहा हामी चाहिँ आयौँ। ल जाउँ सर, आउनुभयो नि त, तपाईँ कारमा आउनुभयो, पैसा पनि तिर्नुभयो नि त। ल आउनुहोस्, अब हामी जाउँ, अब खोज्दै जाउँ साथीहरू। ओ प्लेन उडेको टर्मिनल 1। अब यहाँ फ्लाइ दुबई सुबई यताउति आक्रम बक्रम सबै छ। अब इन्ट्रान्स हो, हामी चाहिँ एक्जिटमा जानु पर्यो। यो चाहिँ इन्ट्रान्स, आउनुहोस्। अनि हामी चाहिँ यहाँ चाहिँ यो इन्ट्रान्स हो। अब हामी चाहिँ एक्जिट पोइन्टमा चाहिँ हामी जान्छौँ सम्भवतः। टर्मिनल 1 यहाँ चाहिँ नो इन्ट्रान्स रहेछ। हाम्रो त तलै होइन त? तलै हो। यो भाँडो अब यो के बनाएको यो, अब के के बनाउँछन् यहाँ। अनि यो चाहिँ एयरपोर्टको चाहिँ मेन। हजुर, ए त्यता रहेछन् यहाँ पो छन् फेरि। दुईजना चाहिँ हामीलाई धैर्य गरेर बसिरहेको छन्। ल हजुर,
सिसी क्यामेरा नराखेर भित्र त्यहाँ हेर्नु परेछ।
के छ
के छ?
उहाँ चाहिँ को? हेलो, ए हो र, तपाईँ नि नेपालबाटै हो?
के हो त नि यार, अजरबैजानमा स्वागत दिन नगर्ने।
ल हामी चाहिँ
कहाँ घुम्यो कि खोजेको हामीलाई?
होइन, हामी यहीँबाट यसरी आएको, यता तपाईँहरू 1 नम्बरमा हो कि?
झ्याउ गराउँदो रहेछ आधी धेरै भएर सम्पर्क।
ल हामी चाहिँ आयौँ। अब यो यात्रा चाहिँ अब हामी एकछिनमा क्लोज गरेर कुराकानी गर्छौँ है साथी।